कार्यक्रम अन the स्पटबाट टिभी जर्नालिस्ट देवराज पन्तको नमस्कार। आज हामी कार्यक्रममा प्रदेश सरकारले कोरोना सङ्क्रमितहरूका लागि आइसोलेसनको व्यवस्था के गरिरहेको छ, त्यसैगरी मकवानपुरको अवस्था के छ, यसैको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित रहनेछ। अहिले के भइरहेछ यहाँ आइसोलेसन वार्डमा बिरामीहरूलाई के गरिरहनु भएको छ?
अनि ठिकै छ, अहिले आइसोलेसन वार्डमा हाम्रो बिरामीहरू कन्टिन्यू उपचार पाइराख्नु भएको छ। त्यसमा अहिले हाम्रो क्षमता चाहिँ अलिक कम भयो, बिरामीको सङ्ख्या अलिक बढिरहेछ है। त्यही अनुसार हामी क्षमता अनुसारको अहिले बिरामी राखिरहेका छौँ र अरूलाई हामीले रोहिता भन्ने ठाउँमा एउटा नयाँ आइसोलेसन बन्दैछ। त्यसमा लगभग आज या भोलिभित्रमा त्यो बनिसक्छ र अरू जति पनि आज नयाँ सङ्क्रमित जति आउनुहुन्छ उहाँहरूलाई त्यता हामी सिफ्ट गर्छौँ र जति दुई चारजना हुनुहुन्छ, सात आठजना जुन होम आइसोलेसनमा पनि हुनुहुन्छ अहिले, त्यसमा चाहिँ अब अरू प्रहरीको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहाँ सिफ्ट गर्ने हो। अहिले त्यही चलिरहेछ र कन्टिन्यू सर्भिस दिइरहेको छौँ हामीले 24 घन्टा। यहाँ अहिले डक्टर पनि एभाइलेबल छन्, हामी 3जना डक्टरहरू हुनुहुन्छ, त्यो चाहिँ पाले पालाहरू गर्नुहुन्छ, त्यसमा अझै कन्सल्टेन्टहरू पनि आएर राउन्ड हुन्छ है। त्यस तरिकाले गइरहेछ र बिहान बेलुका राउन्ड चलिरहेछ।
जस्तो यहाँ हामीले अब एक दुई दिन अगाडि पनि विभिन्न सामाजिक सञ्जालमा चाहिँ यहाँको टोयलेट, यहाँको बाथरुमहरू चाहिँ सफा भएनन् होइन, फोहोर भयो भन्ने सामाजिक सञ्जालमा व्यापक आएको थियो, तपाईँले पनि थाहा पाउनुभयो होला। के त्यो साँच्चै त्यस्तै भएको हो?
अब यस्तो छ, यहाँ पोजिटिभले प्रयोग गर्ने जुन टोयलेट छ त्यो चाहिँ पहिलेदेखि अब इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि अलिक कमै थियो है। त्यसमा अलिकति पक्की चाहिँ हामीसँग दुईवटा मात्रै थियो, अरू कच्ची हामीले जुन त्यो टेन्ट राखेर बनाएको थियौँ त्यसमा पनि प्रयोग गर्दै हुन्थ्यो बिरामीहरूले, जुन त्यही भएर चाहिँ अलिकति टोयलेटमा चाहिँ थोरै समस्या हो, त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको कमीले गर्दा हो। त्यसै कारणले गर्दा चाहिँ हामीले उता त्यो नयाँ भवन अहिले हामीमा जाँदैछौँ, त्यहाँनिर चाहिँ त्यस्तो समस्या छैन है। त्यहाँ चाहिँ प्रपर शौचालयदेखि लिएर बाथरुम शौचालय सबै राम्रै राम्रै खालको व्यवस्था छ। त्यो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर कमीले गर्दाखेरि चाहिँ पेसेन्ट फ्लो पहिले अलिक कम थियो, अहिले एक्कासी यो 2-3 दिनमा पेसेन्ट फ्लो यो हप्तामा पेसेन्ट फ्लो अलिक बढ्यो, त्यही भएर चाहिँ अलिकति त्यस्तो देखिएको हो जस्तो लागेको। तर सुरुमा हामीसँग 8-10 जनादेखिभन्दा बढी बिरामीहरू थिएन पोजिटिभ केसहरू, त्यही भएर चाहिँ त्यतिखेरको लागि त्यो पर्याप्त थियो। अब अहिलेको कन्टेक्समा चाहिँ अलिक त्यो अपर्याप्त भयो, त्यसको लागि हामी त्यता जाँदैछौँ।
जस्तो 30 जनाको यहाँको क्षमता हो, करिब करिब तपाईँहरूसँग 37-38 जना हुनुहुन्छ, त्योभन्दा बढी 5-7 जना त अहिले होम क्वारेन्टाइन अथवा होम आइसोलेसनमा हुनुहुन्छ। हामी तयारीमा पछि परेको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो तयारी होइन, अब यसरी सडनली मात्रै बढ्यो। हाम्रो जुन तयारी छ त्यो ठिकै हो। यो पनि 35 भनेको 4जना 5जना केस मात्रै हामीसँग पोजिटिभ हुँदाखेरि 35-50 भनेको ठुलै सङ्ख्या हो हामी बेड सङ्ख्या। तर एक्कासी यसरी धेरै बढेछ, इमर्जेन्सी जस्तो भयो है। त्यसको लागि हामीले छिटो तयारी गरेको छौँ। यो 2-3 दिनभित्रमै हामीले एउटा सेटअप तयार गरिसक्यौँ र आज बेलुका या भोलिसम्ममा लगभग लगभग त्यो हामी सिफ्ट हुने नभए पनि बाँकी जति अब आजको जुन रिपोर्टहरू आउँछ त्यो रिपोर्ट जति पोजिटिभ छ त्यो नयाँ नयाँ केसहरूलाई चाहिँ उहाँ राख्न सक्ने व्यवस्था मिलाउनको लागि हामी एकदम तयारीमा छौँ अहिले है। त्यही भएर तयारीलाई पनि ढिलो भन्दा पनि केस पनि एक्कासी बढेको कारणले गर्दाखेरि चाहिँ तयारीमा अलिकति समस्या चाहिँ भएको। तर सकभर पहिले पनि त अझ ठुलो क्षमताको तयारी गर्न सकेको भए अझ राम्रो हुन्थ्यो, कम्तीमा 100 बेडसम्मको। तर अब यो 35 बेड मात्रै थियो, पेसेन्ट फ्लो पनि मात्रै बढेको कारणले गर्दा त्यस्तो भएको है।
जस्तो अब यसो जुन चाहिँ यो विद्यालयमा छ श्रमिक मावि, यसलाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ? सबै उतातिर सिफ्ट गर्नुहुन्छ कि यसलाई पनि चलाउनुहुन्छ?
अब यस्तो छ, यसको लागि ठ्याक्कै अहिले मलाई प्रपर जानकारी छैन है। अब यसलाई स्वाब कलेक्सन गर्ने ठाउँ बनाउने या नगरपालिकासँग कोर्डिनेट गरेर चाहिँ अब यसलाई के गर्ने भन्ने कुरा त्यो हो है। त्यो चाहिँ मलाई अलिक पुरै जानकारी भएन, तर रहन सक्छ, हामीले आधी आधी पनि गर्न सक्छौँ यसलाई है। जुन माइल्ड सिम्टम अनुसारको केसलाई डिभाइड गर्ने कुरा पनि भइरहेछ। यदि पुरै हस्पिटल पुरै सिफ्ट गऱ्यौँ भने त्यो यो लगभग लगभग नरहला, तर सिम्टम र एसिम्टोमेटिक केस हामीले सिफ्ट दुइटा छुट्याएर गऱ्यौँ भने चाहिँ राख्न सक्ने सम्भावना छ। तर पुरा जानकारी मसँग छैन है।
हस्, धन्यवाद सर।
धन्यवाद।
यो प्रदेशको राजधानी हेटौँडा हो। हेटौँडा भनेपछि सामान्यतया अन्य जिल्लाको अनुपातमा यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यस पछाडि स्वास्थ्यका डक्टरहरू हुनुहुन्छ। आइसोलेसनको अवस्था चाहिँ के छ?
आइसोलेसनको अवस्था अहिलेसम्म हाम्रो नजरमा ठिकै छ। अब तपाईँहरूको अरू जनताको नजरमा कस्तो छ त्यो उहाँहरूले
कोरोना आइसोलेसनमा तपाईँहरूले कतिजनाको त्यो 30 जनाको बेड भन्ने सुनिएको थियो, अहिले 37 जना हुनुहुन्छ।
होइन, हामीले 30 जनाकोलाई थपेर 50 बेडको बनायौँ। अहिले 39 जना बेडमा हुनुहुन्छ त्यहाँ।
अनि कोरोना सङ्क्रमितलाई घरमा राख्नुपर्ने अवस्था कसरी आयो?
अहिले भर्खरै यो 3 दिनको, यो 3 दिनभन्दा पहिले यस्तो स्थिति थिएन।
त्यो 3 दिनमा चाहिँ जति बिरामीहरू देखा पर्नुभयो त्यो बिरामीहरूको व्यवस्थापन गर्न त्यहाँ ठाउँ थिएन र अर्को ठाउँ तयार भइ नसकेको अवस्थामा राख्नु।
भनेपछि हामीले तयारी गरेको रहन्छौँ, के भयो?
यस्तो तयारी चाहिँ जस्तो नेपाल सरकारको जुन निर्देशिका आयो कि यदि सम्भव छ भने गृह आइसोलेसनको पनि व्यवस्थापनको नीति आइसकेपछि चाहिँ कोही गृह आइसोलेसनमा बस्न चाहनुहुन्छ भने त्यो नीतिमा आधारित रहेर त्यो फर्म फिलअप गरेर अनि उहाँहरू बस्न सक्नुहुन्छ, त्यो अन्तर्गत हो। नत्र भने हामीसँग अहिले भएको 51 जना मान्छेहरूलाई राख्ने ठाउँ चाहिँ हामीसँग छ अहिले पनि कर्रामा।
कर्रा आइसोलेसन अहिले हेटौँडा अस्पतालको अन्तर्गत हेटौँडा अस्पतालले व्यवस्थापन गरिरहेको छ, त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ। कर्रा आइसोलेसनमा सरसफाइ भएन भन्ने त एकदम त्यो विभिन्न सामाजिक सञ्जालहरूमा पनि पर्याप्त आइरहेछ, के भन्नुहुन्छ?
त्यो हिजोको कुरा हो। उहाँहरू कस्तो हुन्छ भने हामी हरेक कुरा मान्छेहरू आफै अनुशासनमा बसेन भने त्यो हरेक कुराहरू बिग्रिन्छ। जस्तो हामीले थुक्नको निम्ति डस्टबिन राखिदिएका छौँ, तर के गर्नुहुन्छ उहाँहरू थुकिदिनुहुन्छ बाहिरतिर गएर, अनि एकछिनमा भन्नुहुन्छ त्यो सफा गरेन भनेर। त्यो हामीले त जब त्यो स्वाब सङ्कलन सकिने बित्तिकैलाई त त्यसलाई त डिसइन्फेक्सन त गरिहाल्छौँ जहिले पनि। त्यहाँ त औषधि छर्केर सफा गरेर पानीको फोहोराले त्यो गरिराखेको छ, त्यो नगरेको भन्ने कुरा त गलत हो, त्यो सही होइन। अहिले पनि हेर्नुहोस् त्यहाँ त्यो सत्य होइन।
होइन, हामीले त्यहाँको जो सङ्क्रमित बिरामी हुनुहुन्छ उहाँसँग हामीले टेलिफोनमा कुरो गरेका थियौँ होइन, उहाँहरूले चाहिँ यस्तो अवस्था आयो कि हामी आफैले सफा गर्नुपर्ने अवस्था आयो भन्नेसम्म भन्नुभयो।
त्यो पर्छ उहाँहरू बसेको ठाउँ, उहाँहरूको बेड, उहाँहरूको कोठा सकेसम्म आफैले गरेको राम्रो। यदि तपाईँ पर्नुभयो म परेँ भने अरूलाई आउन नदिएर आफ्नो काम आफैले गरेर त्यसलाई सफाइ गरे हुन्छ। र जसले बाहिर थुक्नुहुन्छ उहाँले आफैले सफा गर्ने हो। उहाँलाई बाहिर थुक्नु भनेको होइन, भाँडामा थुकेको कुरो उहाँलाई बोकेर लानु भनेको होइन, तर जब बाहिर लगेर थुक्नुहुन्छ उहाँले सफा गरेर डस्टबिनमा उहाँले फालेको चिज, फालेको कपास टिपेर भाँडामा हाल्नु हुँदैन। त्यसकारण त्यो उहाँहरूको आफ्नो अनुशासनको कुरा हो।
अहिले जुन तपाईँहरूले चाहिँ जुन आइसोलेसनमा जुन बिरामीहरू राख्नु भएको छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्ने जो डक्टर हुनुहुन्छ, चिकित्सकहरू चाहिँ कतिको आइरहनु भएको?
होइन, आइरहन। अहिले हाम्रो त डाक्टर अर्जुन खड्का एकदम नियमित राति दिउँसो त्यहीँ हुनुहुन्छ, 3जना प्यारामेडिक्सहरू हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ, खाना खुवाउने त्यो सुगर सफाइ गर्ने मान्छेहरू 3जना हुनुहुन्छ। यसरी एकदम व्यवस्थित छ त्यहाँ, त्यस्तो छैन जस्तो हिजो मात्र, यो हिजोभन्दा अगाडि एकपल्ट पहिले नगरपालिकाले उठाएन भनेर हल्ला आयो, त्यो नउठाएको थिएन कि जस्तो 2-3 दिन झोलामा पोको पारेर त्यसलाई चाहिँ त्यो निर्मलीकरण गरेर अनि राखेको चिज हो। त्यो अब ट्र्याक्टर ल्यायो, ट्र्याक्टरमा 2 पोका हाल्ने त भएन, ट्र्याक्टर आउन्जेल 3 दिनको जम्मा पारेर 6 पोका जति हुन्छ, अनि त्यसरी हाल्दै अनि त्यो जुन राखिएको फोहोर हो त्यो चाहिँ हामीले निर्मलीकरण गरेको फोहोर हो, त्यो चाहिँ त्यो के अरे इन्फेक्टेड फोहोर होइन त्यस्तो।
अनि हामीले पाएको सूचना, हामीले पाएको जानकारी अनुसार चाहिँ त्यहाँनिर जुन टोयलेट हुन्छ त्यहाँ बत्ती पनि छैन भन्छ।
त्यो आदि सत्य हो। बत्ती चाहिँ हाम्रो सार्वजनिक छुट्टा छुट्टै बत्ती छैन, एट्याच टोयलेट बाथरुम होइन। हामीले एकदम हतारको बेलामा अस्थायी टोयलेटहरू बनाएका थियौँ, त्यहाँ अलिकति गाह्रो थियो, त्यही कारण पनि हामी चाहिँ त्यो गाह्रोलाई कम गर्न पनि अहिले हामी यहाँ सजिलो ठाउँमा सिफ्ट गर्न खोज्दैछौँ उहाँहरूकै सुविधालाई हेरेर।
अब यस्ता खालका जुन टोयलेटमा चाहिँ सफा भएन, बत्ती भएन, यस्ता खालका कमी कमजोरीहरू सुधार्नुपर्ने अवस्था तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
एकदमै एकदमै हामीले जति गर्नु पर्थ्यो त्यति गर्न, जति सुविधा दिनु पर्थ्यो त्यति दिन सकेका छैनौँ। तर हामीले जे दिएका छौँ आज हामीले सक्ने जति दिएका छौँ, जे सकिन्थ्यो त्यो गरेका छौँ। र त्यो पनि रातारात जुन तरिकाले तयार गरियो, बिरामी ह्वात्तै आइसकेको अवस्थामा हामीलाई धेरै जटिलता थियो, काम गर्ने मान्छेहरू काम नगरेर भागेको अवस्थामा पनि रातारात ल्याएर जुन काम गराउनु परेको थियो त्यो बेलाको जटिलता धेरै फरक हो। कुरा गर्न जति सजिलो हुन्छ, व्यवहारमा काम गरेर त्यसलाई पार लगाएर आजसम्म कसैलाई पनि अप्ठ्यारो नपरिकन तपाईँको 3 महिनाको अवधि हामीले त्यहाँ बितायौँ। एकजनालाई पनि केही केही मान्छेहरूले यही कुराहरू गर्नुहुन्छ, तर अधिकांश मान्छे खुसी हुनुहुन्छ। झन्डै 400-500 सेवा गर्दा एक दुईजनाको गुनासो आउनु स्वाभाविक हो, तर त्यो एक दुईजनाको गुनासोलाई पनि हामी नजरअन्दाज गर्दैनौँ। अब गर्ने कामहरूमा त्यो गुनासोलाई पनि समेटेर हामी उहाँहरूलाई के गरी चाहिँ सुविधा दिन सकिन्छ त्यो काममा लाग्छौँ र लागिरहेका छौँ।
मकवानपुरमा पछिल्लो समय कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइसकेपछि यसको व्यवस्थापन र यसको उचित उपचारका लागि समस्या देखिएको छ। पछिल्लो समयमा मकवानपुर प्रशासनले आउँदो साउन 32 गतेसम्मका लागि केही निश्चित समय निश्चित स्थानका लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरेसँगै यहाँका विभिन्न अत्यावश्यक क्षेत्रबाहेक सबै बन्द छन्। तर पनि दैनिक जसो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। यसलाई व्यवस्थापन गर्नका लागि प्रदेश सरकार अथवा भनौँ स्थानीय सरकारले के गरिरहेको छ? दिनदिनै सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। प्रदेश सरकारको तयारी चाहिँ के छ त?
अहिले कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिराखेकै छ, सही कुरा हो यो। र यसका लागि भर्खरै हामीले पछिल्लो पहिलो पटक हामीले बनाएको योजना अनुसार बागमती प्रदेशमा करिब 1700वटा आइसोलेसन बेडसहितका हाम्रा कोभिड क्लिनिक, कोभिड अस्पतालहरू, आइसियु भेन्टिलेटर सहितका आइसियुहरू थिए र पछिल्लो चरणमा आएर केसहरू बढ्दै गएपछि प्रदेश सरकारले फेरि यसलाई चाहिँ रिभ्यू गरेको छ र 3 दिन अगाडि प्रदेश कोरोना क्राइसिस सङ्क्रमण समितिको सङ्कट समितिको चाहिँ व्यवस्थापन समितिको बैठक बसेर त्यसलाई हामीले रिभ्यू गऱ्यौँ र हिजो मात्रै बागमती प्रदेशको स्वास्थ्य व्यवस्थापन समितिको बैठक बसेर बागमती प्रदेशभित्र चाहिँ करिब 2500 बेडको चाहिँ आइसोलेसन बेडहरू पुर्याउने, 2500 क्षमताको पुर्याउने तयारी हामीले हिजो गरेका छौँ र यसका लागि चाहिँ साबिकका जिल्ला अस्पतालहरूलाई निश्चित कोटाहरू हामीले तोकेका छौँ र स्थानीय तह मातहत रहेका प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पनि जनशक्ति र भौतिक पूर्वाधारहरू विकास गरेर निश्चित सङ्ख्यामा त्यहाँ पनि आइसोलेसन बेडहरू थप्ने गरी हामीले तयारी गरेका छौँ। र अहिले नै हामीले प्रदेश सरकारले चीनको स्वशासित एउटा प्रान्तबाट केही स्वास्थ्य सामग्रीहरू हामीले प्राप्त गरेका छौँ। हामीसँग अहिले करिब 20 थान चाहिँ भेन्टिलेटर नयाँ सेटहरू हामीले प्राप्त गरेका छौँ र हामी हेटौँडामा, सिन्धुलीमा, भक्तपुरमा, त्रिशुलीमा र धादिङ अस्पताल, यो 5वटा जिल्ला अस्पतालहरूमा चाहिँ आइसियु सहित भेन्टिलेटर सहितका आइसियु बेडहरू राखेर र निश्चित कोटाहरू उहाँहरूलाई हामीले दिएका छौँ। न्यूनतम 50देखि अधिकतम 100सम्म जिल्ला अस्पतालहरूले नयाँ आइसोलेसन बेडहरू स्थापना गर्नुपर्ने र 4देखि 10सम्म चाहिँ आइसियु बेडहरू स्थापना गर्नुपर्ने थप गरी हामीले प्लानिङ गरेका छौँ। र मैले अघि नै भने जुन जुन स्थानीय तहहरूले को भौतिक पूर्वाधार र जनशक्ति छ त्यहाँ चाहिँ आइसोलेसन बेडहरू थप्ने र समग्रमा बागमती प्रदेशमा 2500 आइसोलेसन बेड पुर्याउने गरी हामी अगाडि बढेका छौँ।
जस्तो तपाईँहरूले गर्नुभएको तयारी ढिलो भयो भन्ने तपाईँ कतिको मान्नुहुन्छ? जस्तो तपाईँको यो मन्त्रालयबाट करिब करिब 2 किलोमिटरको दूरीमा प्रदेशको राजधानी नै भएको हेटौँडाको आइसोलेसनमा मान्छे जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई राख्ने स्थान नभएर घरमै बस्नुहोस्, घरमै बसेका छन्। अहिले 7-8 जना त घरमै छन्। भनेपछि तपाईँहरूको तयारी ढिलो भयो भन्ने मान्नुहुन्न?
होइन, यसमा अहिले पनि हाम्रो जति पनि आइसोलेसन बेडको क्यापासिटी छ त्योभन्दा बिरामीको सङ्ख्या अहिले कमै छ र हामी आफ्नो आइसोलेसन बेड क्यापासिटीमा बिरामीको बराबर हुनुभन्दा पहिला नै नयाँ क्षमता विस्तार गरेर हामी जाँदैछौँ। जहाँसम्म तपाईँले हेटौँडाको एउटा कोभिड क्लिनिकलाई लिएर जुन प्रश्न गर्नुभएको छ, यसमा पनि हाम्रो प्लान ए र प्लान 2 पहिले नै थियो। प्लान एमा हामीले 35 बेड क्षमताको कर्रामा एउटा कोभिड क्लिनिक बनाएका थियौँ र दोस्रो चरणमा हामी हेटौँडा अस्पताललाई नै कन्भर्ट गरेर 100 बेड बनाउने भन्ने तयारीमा थियौँ, तर निर्माणको काम नसकिएको कारणले हामी त्यसको विकल्पमा अहिले गौरीटार स्थित निर्माणाधीन रङ्गशालाको गेस्ट हाउसमा, जहाँ अहिले नै मिनिमम 50 बेड क्षमताको तत्कालै केही दिनमै सुरु गर्न सकिन्छ र त्यसलाई चाहिँ विस्तार गरेर 100 बेड क्षमताको बनाउने गरी काम सुरुवात भइसकेको छ। र समग्रमा कुनै जिल्लामा कहिले केस बढी हुँदा कुनै जिल्लामा कम हुँदाखेरि सन्तुलन त मिल्दैन। यस्तो अवस्थामा हामीले अन्तर्जिल्ला रिफर पनि गर्नुपर्ने हुन्छ। केस हेरेर केही केही चुनौतीहरू आउँछन्, त्यसलाई हेरेर समग्र मूल्याङ्कन गर्नु हुँदैन।
जस्तो अब तपाईँहरूले नयाँ गौरीटार रङ्गशालाको लागि नयाँ चाहिँ आइसोलेसनको वार्डहरू बनाउँदै हुनुहुन्छ होइन? अहिले बनाएकोबाट पनि तपाईँहरूले केही पक्कै पनि केही त्यहाँबाट केही शिक्षा लिनुभयो होला। जस्तो अहिले हेटौँडाको आइसोलेसन रहेको चाहिँ शौचालयहरू फोहोर भयो, त्यहाँनिर चाहिँ उल्टै चाहिँ सङ्क्रमित नभएकालाई पनि सङ्क्रमित हुने खालको भयो भनेपछि यसलाई चाहिँ शिक्षा लिँदै अब आउने जुन बनाइरहनु भएको छ रङ्गशालामा त्यसमा केही परिवर्तित केही गर्दै हुनुहुन्छ संशोधन?
अनि हामीले आइसोलेसन केन्द्रहरूलाई, कोभिड क्लिनिकहरूलाई सुरक्षित राख्ने, सफा सरसफाइयुक्त बनाउने कुरा जहाँ जहाँ कमी कमजोरी छन् तिनीहरूलाई त हामी निरन्तर त्यसलाई सच्याउँदै र त्यसलाई प्रोटोकल अनुसार चाहिँ मेन्टेन गर्दै जाने कुरामा त निरन्तर प्रयास गर्छौँ नै। त्यो पोलिसी पनि हो, त्यो योजना पनि हो र त्यसलाई हामी कार्यान्वयन गरेर जान्छौँ नै। जहाँसम्म कतिपय ठाउँमा विद्यालय लगायत अस्थायी ठाउँहरूमा हामीले स्थापना गरेका संरचनाहरू थिए, ती आफैमा पनि कमजोर थिए, केही स्थायी रूपमा गरिएको थिएन, त्यसले केही चुनौती आउनु स्वाभाविक थियो। त्यस कारणले अहिले सरकारको नीति पनि छ विद्यालय लगायत शैक्षिक संस्थाहरूमा भएका क्वारेन्टाइन अथवा आइसोलेसन केन्द्रहरू हटाउने, त्यो पोलिसी अनुसार हामी काम गर्छौँ र हामी अलि केही लामो सोचाइका साथ अलि लामो समयसम्म यो जान्छ भन्ने एजम्सन पनि छ। त्यस कारणले स्थायी संरचनाहरूमा र स्थायी प्रकृतिले नै बनाउनु पर्ने कुराहरू बनाएर सरसफाइयुक्त हामी बनाउँछौँ।
जस्तो अब अहिले जो प्रदेश यो बागमती प्रदेशका विभिन्न स्थानमा सङ्क्रमितहरू रहनु भएको छ, उहाँहरूलाई प्रदेश सरकारले कस्तो आशालाग्दो कुरा चाहिँ के गर्दैछ भनेर उहाँहरूलाई भन्नुहुन्छ?
होइन, सरकारको त यसमा सुस्पष्ट दृष्टिकोण छ। यसको कोरोना भाइरस लागिसकेपछि यो कोभिड-19 जुन रोग हामीलाई लाग्छ, यसको लक्षण देखिने, लक्षण नदेखिने र यसले एकदमै ग्रसित बनाउने, सामान्य केही पनि नहुने विभिन्न अवस्था यसले व्यक्ति अनुसार सिर्जना गर्छ र हामी घरैमै बसेर उपचार हुनेदेखि भेन्टिलेटरको सपोर्टसम्म बिरामीहरू पुग्नुपर्ने हुन्छ र यसलाई चाहिँ सरकारले आह्वान गरेकै छ। आफ्नो अवस्था चिकित्सकको सल्लाह अनुसार स्वास्थ्य संस्थामा जानुपर्ने, भेन्टिलेटर भएको ठाउँमा जानुपर्ने या सामान्य क्लिनिकमा बस्दा पनि हुने या हाम्रो सम्भव भएको ठाउँमा कसैको अब सुविधा छ घरमा भने घरमै बसेर पनि सामान्य असिम्टोमेटिक केस छ भने घरमै बसेर पनि आफूले चिकित्सकको सम्पर्कमा रहेर उपचार गर्न सकिने लगायतका विधिहरू छन्। त्यसपछि हामी यसमा आत्तिन त जरुरी बिल्कुलै छैन, किन भन्दाखेरि हामी आवश्यक पर्दा भेन्टिलेटरको सपोर्ट पनि लिन सक्छौँ, आइसियुमा जान पनि सक्छौँ, नपर्दाखेरि घरमै बसेर पनि यसको उपचार हुन्छ। त्यो चाहिँ सम्बन्धित बिरामी र सम्बन्धित चिकित्सकको सल्लाह अनुसार नै हुन्छ।
अहिले बागमती प्रदेशको यो मकवानपुरमा चाहिँ निषेधाज्ञा जारी गरेको छ भनेपछि बागमती प्रदेशभित्र प्रवेश गर्ने जुन नाकाहरू छ त्यहाँबाट पनि नयाँ सङ्क्रमितहरू आउन सक्लान्, त्यसको लागि तपाईँहरूको योजनाहरू के गराउनु भएको छ?
विगतदेखि नै हामीले नाकाहरूलाई सूक्ष्म निगरानी गर्ने भनेका छौँ र बिचमा केही समय लकडाउन खोल्दाखेरि आवत जावतमा केही सुविधाहरू र सुरक्षाकर्मीहरूलाई पनि कसलाई रोक्ने कसलाई छोड्ने भन्ने दुविधाहरू उत्पन्न भएको थियो र अहिले पछिल्लोचोटि गृह मन्त्रालयले पनि सम्बन्धित जिल्लाहरूले नै आफ्नो जिल्लाहरूलाई लकडाउन गर्ने या खोल्ने, सम्बन्धित स्थानीय तहले नै आफ्नो स्थानीय तहलाई कुन अवस्थामा चाहिँ सुरक्षा गर्ने भन्ने निर्णय गर्ने जुन अधिकार प्रत्यायोजन गरेको छ। यसपछि प्रदेश सरकारले पनि हाम्रा नाकाहरूलाई मैले भने अस्ति पिसिसिएमसीको बैठकको दिनदेखिबाटै स्ट्रिक्टली चाहिँ अब सूक्ष्म निगरानी गर्नको लागि निर्देशन दिइसकेको छ। अहिले पनि हामी त्यसको रिभ्यू गरिराखेका छौँ, नाकाहरूको अवस्था अपडेट गरिराखेका छौँ र त्यसलाई प्रभावकारी गर्नको लागि काम चाहिँ अगाडि बढाइराखेका छौँ, बढाउँछौँ।
आज हामीले कार्यक्रममा प्रदेश सरकारले कोरोना सङ्क्रमितहरूका लागि उपचार र आइसोलेसनको व्यवस्था के गरिरहेको छ, त्यसैगरी मकवानपुरको अवस्था के छ, यसैको सेरोफेरोमा कार्यक्रम तयार गऱ्यौँ। कार्यक्रमबाट टिभी जर्नलिस्ट देवराज पन्तलाई बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।